एकान्तको साँझ। सूर्य उदाउँदा सुरु भयो साँझको यात्रा। भक्तपुरको इँटामा लेखियो जीवनको म्याप। झ्यालको पारीदेखि नै सुक्खा भित्ता जस्तै म पनि उभिएको छु, आशाहीन तर सम्हालिएको। सपना खोज्दै फर्किन्छ मन गाउँको चौतारामा, जहाँ भोकले होइन हाँसोले पेट भरिन्थ्यो। तर सहरले सोध्छ, तिमी किन आयौ यहाँ? र म भन्छु, शिक्षाको नाउँमा, तर हराए पहिचानमा। मृत सहर, अङ्क 5। भाउजू यो गीतलाई भावनाको स्वरले आद्योपान्त गुनगुनाउँछिन्। दाई अचानक सम्झेको भावमा पुस्तक छोडेर चारपाई मुनिको जुत्ता टल्काउने हरेक रङका पलिसहरू खोल्दै हेर्दै गर्छन्। अनि तिमीले के सोच्यौ त? सुरु सुरुमा आफूलाई नै अप्ठ्यारो लाग्छ, हात बस्दैन, राम्ररी टल्काउन सकिँदैन, ग्राहकहरू नाना थरी भन्छन्। त्यसबेला चित्त दुखाउनु हुँदैन। एउटा कानले सुनेर अर्को कानले उडाइदिनुपर्छ। मलाई नहेरी यति भनेपछि मतिर फर्कन्छन् उनी। हेर, कुनै काम गर्नु अगाडि आफू मानसिक रूपमा तयार हुन एकदम आवश्यक छ। आखिर हामी यही गरेर जीवन बिताउने होइन क्यारे? यो त एउटा बाँच्ने अस्थायी माध्यम न हो। तिमी यदि अरू नै जागिर गर्छु भन्छौ भने पनि सही पाउन सक्छौ। मैले पनि गरेँ, साइकलमा चिज बल्स र पाउरोटी बेच्ने काम पनि गरेँ। तर एकपल्ट साइकलबाट लडेर सबै पाउरोटी सडकमा छरियो र साहुले मलाई निकालिदियो। फेरि विडम्बना के भयो थाहा छ? ऊ त्यो तस्बिरमा भएको छोरो त्यसै बेला जन्डिस भएर बित्यो। ऊ 3 वर्ष 5 महिनाको थियो त्यस बेला। त्यसपछि मेरो एउटै उद्देश्य रह्यो, पढ्नु, जुन पुरा गर्नको निम्ति म जे गर्न पनि तयार छु। मैले यो काम सिक्दा जुत्ता मोल्नेलाई 20 रुपैयाँ दिएर सिकेको हुँ। मलाई अहिले साहुले निकाल्ने डर पनि छैन, गर्नै पर्छ भन्ने कर पनि छैन। मन लागे गर्छु, नलागे गर्दिनँ। गयल होला भन्ने पनि छैन, तलब काट्ला भन्ने पनि छैन। हप्तामा एक दिन गर्ने हो। आवश्यकता परे अरू दिन गरे पनि हुन्छ या बेलुकी 1-2 घन्टा बढी गरे पनि हुन्छ। हुन त तिम्रो बारेमा मलाई केही थाहा छैन। तिम्रो बा, आमा, दाजुभाइ, दिदीबहिनी, तिमी स्वयंको विषयमा पनि मलाई थाहा छैन। तर मलाई के थाहा छ भने तिमी एक गरिब हौ, पढ्न चाहन्छौ, बस। दाई खोला सुसाए चाहिँ एक नासले भन्दै जान्छन्, म सुन्दै जान्छु। हामी पढ्छौँ, दुःख गरेर पढ्छौँ, आफूले कमाएर पढ्छौँ, जीवन बुझेर पढ्छौँ। ज्ञानसँगै अनुभव पनि हुन्छ हामीसँग। सबैभन्दा ठुलो कुरो त के हो थाहा छ? तिमीले दुःख गरेर पढ्यौ भने तिम्रो अतीत जीवनको सबभन्दा सुन्दर सङ्गीत भएर तिम्रो जीवनभरि गुन्जिरहनेछ र तिम्रो मृत्युपछि पनि पिँढी पिँढीहरू सुन्दै जान्छन् त्यो सङ्गीत। दाईका हरेक शब्दहरूमा यसरी बोल्छन् मानौ म कुनै दार्शनिकको दर्शन सुनिरहेको छु। सुरुमा भेट्दा उनलाई चर्मकार भन्ठानेर दिकमिक मानेको कुरो सम्झँदा आत्मग्लानीले मलाई नुहाउँछ। जानी बुझिकन पनि त्यति सङ्कीर्ण विचार पालिरहेको गिदी गरुङ्गी र धार्मिक हुन्छ। मेरो निम्ति दाई सोक्रेटिसभन्दा तलका दार्शनिक हुँदैनन्। म तत्काल उत्तर दिन्छु, दाई तपाईँले जसो भन्नुहुन्छ म त्यसै गर्छु। जुनु भाउजू खाना तयार भएको सङ्केत लिएर भान्साबाट बाहिर आउँछिन्। हामी बीचमा भएको वार्ता भाउजूलाई संक्षेपमा सुनाउँछन् दाई। ए, त्यसो भए एकदम राम्रो भएछ। उज्यालो अनुहारमा उनको प्रतिक्रिया हुन्छ। दाई मलाई काठमाडौँ सहरभित्रको महँगीको कारण भक्तपुर सानोठिमी क्याम्पस पढ्ने सल्लाह दिन्छन्। कोठालाई चाहिने आवश्यक सरसामानहरू बन्दोबस्त गर्नको निम्ति जुनु भाउजूसँग सल्लाह गर्छन्। जुनु भाउजू खुलेर सहमति जनाउँछिन्। कुन विषयलाई प्रमुख बनाएर पढ्ने, जुत्ताको काम कसरी गर्ने, त्यसलाई कति समय दिने, अध्ययनलाई कति समय दिने जस्ता कार्यनीतिहरूको खेसरा गरिदिन्छन् दाई मलाई। उनको हरेक योजनालाई म स्वीकार्छु। विकल्प नभएर स्वीकारेको होइन। ठिक त्यसै बेला मलाई भोलिपल्टदेखि नै जागिर लगाइदिने व्यक्ति आएको भए पनि म अझै दाईसँगै हुन्थेँ।
बेलुकीको खाना खाइसकेर हिजोकै ठाउँमा ओछ्यान लाग्छु। आँखा आकाशतिर फर्काएर दिउँसोभरि अड्डामा घटेका घटनाहरू सम्झन्छु। सहरको माटोमा पाइला टेक्न साथ दाइले गर्नुभएको सहयोग सम्झन्छु। श्रद्धाले शिर नतमस्तक हुन्छ। मेरा कल्पनाहरू कहाँ कहाँ पुग्दैनन्। धेरै पढ्ने, ठुलो मान्छे बन्ने, धेरै पैसा कमाउने, ठुल्दाईको भन्दा ठुलो घर बनाउने र ठुल्दाईकी श्रीमतीलाई फोन गर्ने। उनी सोध्नेछिन्, को बोल्या? त्यसबेला नम्र भएर आफ्नो दर्जा र हैसियतसँग नाम बताउने। वाह, क्या मजा! कल्पना नै भए पनि एउटा सफल प्रतिशोधले मन फुरुङ्ग हुन्छ। यस्ता बकमफुसे कल्पनाहरूमा म त्यस रातको धेरै समय खर्च्याउँछु। बिहानको सूर्योदयसँगै बेलुकीको हाम्रो रोड म्याप लागू हुन सुरु गर्छ। भक्तपुर जानु, डेरा खोज्नु, क्याम्पस जानु, भर्ना हुनु, पसल जानु, कोठालाई चाहिने आधारभूत आवश्यकताका सामानहरू खरिद गर्नु आदि कुराहरू त्यसै दिन सम्पन्न हुन्छन्। जुत्ता टल्काउने सामानहरू अहिलेलाई दाइकै चलाउने भनेर उहाँकै डेराबाट लिएर आएका हुन्छौँ। स्टोभ जलाउनु, दम दिनु, भातमा पानी अड्कल्नुदेखि यावत कुराहरू दाई मलाई सिकाई भक्तपुरको एउटा कच्ची घरमा खस्न लागेको साँझ ओढाइराखेर आफ्नो डेरा फर्कन्छन्। म बाघले माउ खाएको मृगको पाटो चाहिँ अलमल्ल परेर बस्छु। कोठाभित्र पस्छु, बाहिर निस्कन्छु, फेरि भित्र पस्छु, बाहिर निस्कन्छु। अग्ला घरहरूको चेपबाट क्षितिजको एक चोक्टा देख्छु। मलाई घरहरू सबै भत्काएर एउटा फराकिलो क्षितिज हेर्न मन लाग्छ। गाउँको ठाँटीबाट हेर्दाको क्षितिज जत्तिकै फराकिलो। कोठा अगाडि कोल्टे पारेर राखिएको इँटाको साँगुरो बाटो परसम्म तन्किएर गएको हुन्छ। एउटी ज्यापुनी खर्पनमा किक्रिक्क परेको साग लिएर आउँछ। म सागको दाम सोध्छु, किन्नको निम्ति होइन, त्यसै सोध्छु बिना उद्देश्य। ऊ मेरो मनोविज्ञान बुझे झैँ गरी मलाई एकपल्ट पुलुक्क हेरी पठाएर चुपचाप बाटो लाग्छ। उसकै पछि पछि लाग्छन् मेरो आँखाहरू। ऊ अलि परको घरभित्र सुट्ट पस्छ। म फेरि कोठाभित्र पस्छु। काँचो इँटाको कोठा झ्याल एकातिर मात्रै हुन्छ। झ्यालबाट 2 फिटको दूरीमा उभिएको अर्को घरको भित्ताले हेर्नुमा ठेस लगाउँछ। कोठाका चार भित्ताहरू आँखा चिम्लेर उभिएका छन्। ती भित्ताहरू हेर्छु, थकित थकित देख्छु, मानौ उनीहरू युगौँदेखि कोही आउनुको प्रतीक्षा गर्दा गर्दा थकित भएर निदाएका छन्। म आएको उनीहरूलाई थाहै छैन। उनीहरूलाई बिउझाउनको निम्ति मसँग पुरानो खबरपत्रिका पनि केही हुँदैन। पोस्टरको त कुरै अलग। घरबेटीको दयामा पाएको एउटा सुकुल टुक्रुक्क बसेको हुन्छ छेउमा। दिउँसोको सौदाका सामानहरू पनि उज्याला हुँदैनन्। समग्रमा त्यहाँ एउटा बिरामी वातावरण हुन्छ। म सुकुल ओछ्याउँछु, डस्ना ओछ्याउँछु र म पनि बिरामी कुर्न बसे जस्तै गरी बस्छु। एउटा महाशून्यमा हराउँछु, जहाँ मेरो एकान्तको साथी मनले मलाई डोहोऱ्याउँदै लैजान्छ। डोहोऱ्याउँदै मलाई गाउँ लैजान्छ। आमा भेट्छु, भाइहरू भेट्छु, गाउँलेहरू भेट्छु, विद्यालयका साथीभाइहरू भेट्छु, गाउँका चेलीबेटीहरू भेट्छु। सब खात लागेर आउँछन् गाउँका कुराहरू। गाउँमा छँदा एउटा जीवन थियो, एउटा शैलीको जीवन। स्कुल बिदाको दिन साथीभाइसँग पर्म गर्नु, घाँस दाउरा गर्नु, पानी पनेरो धाउनु, हाँस्नु, ख्याल ठट्टा गर्नु, उमेर खर्च्याउने कति सरल उपायहरू थिए। यद्यपि दुःख छँदै थियो। हरेकपल्ट कापी कलम किन्ने पैसा नहुनु, बिरामी पर्दा धामीको थानमा राख्ने पैसा नहुनु, चामलको भात र मासु खानलाई चाड पर्खनु। सम्झन्छु विश्वका कुन कुन देशहरू मेरो गाउँले शैली र मैले भोगेको गाउँले स्तरमा बाँचेका छन् कुन्नी। मन बटुलेर बिउजन्दा एउटा 40 वाटको चिम सिलिङमा झुन्डेर मलाई हेरिरहेको हुन्छ। दिनभरिको हिँडाइले म थाकेको हुन्छु। खाना नखाई भुतुक्क सुतौँ जस्तो हुन्छ, तर भोकको अनुरोधमा खाना नपकाई धरै पाउँदिनँ। दाल भातको रेसिपी हुन्छ नै पुगे। त्यसैमाथि दाइले चामलमा पानी अड्कल्न सिकाएका छन्। ती सबको बावजुद पनि भात गिलो भएरै झर्छ। दालमा आफ्नै छाया पर्न खोज्छ। मलाई एक प्रकारको राठ लागेर आउँछ। भोक त्यसै सेलाएर जान्छ। एक मनले त भात त्यसै फालिदिउँ जस्तो लाग्छ, तर त्यसो गर्न म सक्दिनँ। किनकि आमाले दिनुभएको हजारवटा मातृ शिक्षाहरूमध्ये खानेकुरा फाल्न हुन्न भन्ने कुरा जहिले टपमा पर्छ। जबरजस्ती दुई चार घाँस निल्छु, ठाउँको ठाउँमै थला पर्छु। ढोकानिर भित्तामा एक जोर लुगा झुन्डिएर मलाई हेरिरहेका हुन्छन्।
फेरि मेरो एकजना सहपाठी साथी, साथी पनि के भन्ने, उसको याद आउँछ। तिमी त घर बस्दा पनि युनिफर्म लगाउँछौ अघि, लगाउने लुगाहरू छैनन्? मेरो कटमिरे मस्तिष्क नै चाहिँ चोट पर्नुसम्म पर्छ मलाई त्यसबेला। उसलाई थाहा छ मसँग अरू कपडा छैनन् र त्यो प्रश्नको उत्तर म र मेरो अवस्था उसैको अगाडि पसारिएको छ। म मौन बस्छु। ऊ सानो टाटेपाटे फुटबल खेलाउँदै खेलाउँदै हिँड्छ। म उध्रिएको मन लिएर उसको भकुन्डो आकाशतिर हानिँदै जमिनमा पछारिएको दृश्य हेरिरहन्छु। ठिक त्यही अवस्था दोहोरिएको छ अहिले। ठुल्दाईसँग भेट नभएपछि मैले फेरि आफ्नो धरातललाई मृत सतहबाट उठाउनु परेको छ। त्यसो त ठुल्दाईलाई भेटेकै भए पनि मेरो अवस्था त्योभन्दा उत्तम हुन्थ्यो भन्ने के ग्यारेन्टी? यदि मैले टेलिफोनमा अनुमान गरेको आइमै उनकी श्रीमती रहेछन् भने अझ मैले हरेक घाँसको मूल्य उसको पेटीकोट धोएर चुकाउनु पर्ने थियो कि? जीवनको पहिलोचोटि एक्लै त्यो साँझ, त्यो अवस्था, त्यो निरीहपन म भोग्छु। रात छिपिँदै जान्छ, म भित्र झन् एक्लो हुनुको अनुभूति हुर्कँदै जान्छ। कुन्नी कस्तो एक्लोपन, कस्तो उराट, निर्जन टापुमा एक्लै छोडिए जस्तै। क्याम्पसको पहिलो दिन। आफू क्याम्पसको विद्यार्थी हुनुको बोधले ठूलो छाती बनाएर सानो टिमी क्याम्पसको प्राङ्गणभित्र पस्छु। गेटमा आधा शताब्दी भोगिसकेको पाले फिल्म सिटी पत्रिका पल्टाउँदै गरेको हुन्छ। उसको उमेर र पत्रिकाको असमन्वयतालाई फिस्सा हाँसिदिन्छु। बाटोको दायाँतर्फ बास्केटबल खेल्दै गरेका केही छात्रहरू हुन्छन् र बाटोको बायाँपट्टि टेबल टेनिस। टेबल टेनिस मैले देखेकै हुँ, तर कहिले नदेखेको खेल बास्केटबल देख्दा व्यवस्था गर्दै बाटो लाग्न सक्दै सक्दिनँ। एक क्षण उभिएर हेरिरहन्छु। राजनीतिमा एउटै कुर्सीको निम्ति तानातान भए जस्तै त्यहाँ एउटै भकुण्डको निम्ति कुदाकुद हुन्छ। टेबल टेनिसमा त्यस्तै एउटै गोला दुईजनाले हानिरहेका हुन्छन्। सबैको मन पर्ने एउटा, सबैलाई चाहिने एउटा। कति आश्चर्यजनक, यो एउटाको निम्ति प्रतिस्पर्धा, यसैको निम्ति लडाईँ र मारामार। यो एउटालाई हटाएर शून्य बनाउन सकिँदैन? मेरो हेराइ लाटाले पापा देखे जस्तै हुन्छ क्या र मलाई अरूले हेर्छन्, म बास्केटबल हेर्छु। म मन र दृश्य बटुलेर सरासर प्रशासन शाखातर्फ लाग्छु। नौलो ठाउँ, नौला अनुहारहरू, नौलै परिवेश, यी सबभित्र आफूलाई समाहित गर्न मलाई मुस्किल पर्छ। परिचयको कसैसँग लेनदेन हुँदैन। अनिवार्य अङ्ग्रेजीको एउटा कक्षा सिद्ध्याएर बाहिर निस्कन्छु। एकजना छात्रसँग परिचय हुन्छ। उनी स्नातक तहका विद्यार्थी हुन्छन्, काभ्रे पलाञ्चोकबाट आएका र सोबियुको एक पक्षबाट उनी क्रियाशील सदस्य। म नयाँ विद्यार्थी भएको नाताले उनी मलाई सोबियुको कार्यालय, पुस्तकालय, छात्रावास आदि ठाउँहरू चिनाउँदै हिँड्छन्। चिनाउँदै पनि हिँड्छन् र विद्यार्थीहरूको हक हित र अस्मिताको कुरा पनि गर्दै हिँड्छन्। उनी एक क्रियाशील सदस्यको हैसियतमा नयाँ विद्यार्थीहरूलाई यसप्रति सचेत गराउनु उनी उनकै भाषामा आफ्नो दायित्व सम्झन्छन्। फराकिलो प्राङ्गणको वरिपरि घुम्दै प्राध्यापक निवाससम्म पुगेर फर्कन्छौँ। म भवनको भित्ता भित्तामा छेपिएका नाराहरू पढ्दै हिँड्छु। एउटा राम्ररी नसुकेको रातो अक्षरमा लेखिएको नारा देख्दा अघिल्लो दिन दाईसँग भर्ना हुँदाहुँदा एकजना विद्यार्थी एक बाल्टी इनामेल बोकेर कुद्दै गरेको कारण स्पष्ट हुन्छ। कति जिन्दाबादहरूलाई जिताएको र कति मुर्दाबादहरूलाई हराएका एउटा सिङ्गो कथा बोकेर कति वर्षदेखि मौन उभिएका ती भित्ताहरूलाई जितेका जिन्दाबादहरूले फर्केर कहिले हेरेनन्। निर्माण भई यता रङ समेत नदलिएका ती भवनहरूलाई चारखाल अड्डा जतिको जीर्ण हुनलाई काल पर्खिरहेको देख्दा एकपल्ट फतक्क मस्ती गलेर आउँछ। सहर आउनु अगाडि ओछ्यानमा पल्टेर कल्पना गरेको ठूला ठूला सेता सेता सफा क्याम्पस भवनहरू त्यहाँ हुँदैनन्। गाडी समेत कहिल्यै नदेखेको एक पहाडी विद्यार्थीले उच्च शिक्षालयको अनुहारलाई त्यसरी कल्पना गर्नु कुनै अस्वाभाविक पनि त हुँदैन। बरु अस्वाभाविकता त त्यहाँ हुन्छ जहाँ उच्च शिक्षालय जस्तो मन्दिरलाई सफा र सुन्दर राख्नको निम्ति कक्षा कोठाभित्र विद्यार्थीहरू होइन, भगवानको मूर्ति राख्नुपर्ने देखिन्छ। खैर, भवनहरू जस्तो सुकै हालतमा भए पनि पुस्तकालयको अगाडि दुबो उम्रेको फराकिलो चौर, डम्म भुइँमा बसेर घाम ताप्दै बदाम केलाएर खानको निम्ति होस् या बसेर पढ्नको निम्ति असाध्यै उपयुक्त ठाउँ।
हामी त्यही चौरमा बस्छौँ। रमेश दुबुको मुन्टो चुडाएर दाँत कोट्याउन थाल्छन्। उनलाई प्राय विद्यार्थीहरूले चिन्छन्। फ्याकल्टी रुमहरूको क्वारिडोरमा विद्यार्थीहरूको आवत जावत हुन्छ। छात्राहरू कम र छात्रहरू बढी हुन्छन्। किन नाट्नु, आँखा छात्राहरूमा बढी जान्छ। फुल सबैले हेर्छन्, तर टिप्नु, टिप्न खोज्नु र नटिप्नु, टिप्न नखोज्नुमा मात्र फरक। तत्काललाई टिप्न खोज्नुलाई मात्र पनि म दुष्प्रयास सम्झन्छु। सम्भवतः दुष्प्रयास नहुन पनि सक्ला। यद्यपि हरेक निर्धाहरूलाई आफ्नो हैसियतले जहिले पनि खुम्च्याउने मनोदशाबाट म मात्र कहाँ वञ्चित छु र। प्राय विद्यार्थीहरू गाउँबाट आए जस्ता देखिन्छन्। मलाई एक प्रकारको सान्त्वना मिल्छ। आफ्नो जस्तो देखिनु र आफ्नो भेगको जस्तो देखिनु र आफ्नो देशको जस्तो देखिनुको महत्त्व ठाउँमा कत्रो हुने। मलाई अगाडि उल्लेख गरिएको लाहोरे दाईको सम्झना आउँछ। हामी यहाँ धोती र पहाडी भनेर झगडा गर्छौँ, तर युरोपमा परिआएको बेला हामी नै हुन्छौँ आपसमा सहयोग कराकर गर्ने। उनी आफ्नो स्मरण सुनाउँछन्। डिस्कोमा एकपल्ट उनको नाक भत्किँदा उनलाई अस्पताल लैजाने हिन्दुस्तानी साथीको प्रशंसा गर्नुहुन्छ। प्राय गाउँबाट आए जस्ता देखिन्छन् होइन रमेशजी? खासै जिज्ञासा भन्दा पनि कुरो गर्ने अरू बेजो नै पाउँदिन, त्यसैले यो प्रश्न फुत्किन्छ। देखिन्छन् होइन, हुन् नै त्यस्ता। कि म गाउँबाट आएको, तपाईँ गाउँबाट आउनुभएको। ऊ त्यो पर जाँदैछ नि रेवत, त्यो पनि गाउँबाट आएको। कुरो यस्तो छ नि, गाउँमा अधिकांश विद्यार्थीहरूको सम्भावित पेसा भनेको शिक्षण हो। त्यसको निम्ति जति सक्दो धेरै योग्यता बढाउने, इज्जत कमाउने र तलब धेर खाने। अब यो क्याम्पस भनेको एउटा असल शिक्षक उत्पादन गर्ने केन्द्र। त्यसो भए हामी पनि असल शिक्षक हुने भयौँ होइन रमेशजी? मैले व्यङ्ग्य बोलेको भावमा उनी हाँस्छन्। मैले कक्षामा देखेकी केटी अरू तीनजना साथीहरूसँग लेड्को मार्दै म भएतिर आउँछन्। रमेशसँग पहिले नै परिचय भइसकेको हुन्छ उनीहरूको। आखिर ऊ पनि म जस्तै नयाँ हो विद्यार्थी, तर कुन्नी कहिले रमेशजीसँग भने पुराना भइसकेका हुन्छन्। मसँग परिचय लिन्छे र ऊ र उसका साथीहरूको दिन्छे। एकैचोटि तिमी भनेर बोलाउँछे। एक त झमक झुमुक गर्ने केटी मलाई मनै पर्दैन, त्यसैमाथि उसको बोली सुनेर मलाई बान्ता आउँछ। आहा, क्या राम्रो टोपी लाएछौ तिमीले। कक्षामा देख्दा राम्रो देखेको अनुहार उसले त्यसो भनेपछि तेजाबले उडे जस्तो देख्छु। मलाई होच्याएर बोली भनेर म उसलाई 5 हात पर उछिट्टिने गरी हेरी पठाउँछु। ऊ टेर पुच्छर लाउँदैन। बाख्राले पुच्छर हल्लाए चाहिँ हात हल्लाउँदै ऊ हिँड्छ। उसका साथीहरू पछि पछि लाग्छन्। मेरो मन बोल्छ, बडा नेता पल्टिन्छ। ऊ सहरकी केटी हो, तर गाउँलेलाई खुब माया गर्छे, मनकी धनी छे, रमेश बोल्छन्। बाख्राको पुच्छर खाए जस्तो तर्याङ मर्याङ यस्तै हो रमेशजी उसको? यस्तै हो। अस्ति आएकै दिन सोबियुको अफिसमा आएर के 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 सोधेर हैरान पारी। रमेश यति जवाफ दिएर घडी हेर्दै मसँग बिदा हुन्छन्। मैले भुसुक्कै बिर्सेको चञ्चली केटीको नाम आँखा चिम्ली चिम्ली सम्झने प्रयास गर्दै कोठा फर्कन्छु। बैराग लाग्ने कोठासँग सम्झौता गर्न मलाई हम्मे पर्छ। पानी थाप्ने, भाँडा माझ्नेदेखि भात पकाउनेसम्मको यावत कुराहरूमा अल्याङ टल्याङ हुन्छ मेरो। एउटा बाल्टी लिएर पानी थाप्न जान्छु। कोठादेखि 100 मिटरको दूरीमा एउटा सार्वजनिक धारा, जहाँ हरेकपल्ट पानी थाप्नको निम्ति बुढाहरूसँग झगडा गर्नुपर्छ। त्यहाँ कुनै नियम हुँदैन, न आदर हुन्छ न स्नेह नै। यद्यपि निर्दा देखिने बुढाहरूलाई म छाडिदिन्छु। उनीहरूको मनमा कृतज्ञता भन्ने चिज कहाँ हुन्छ कुन्नी मलाई थाहा छैन, कहिले आँखामा देखिँदैन। उनीहरूप्रतिको सहानुभूतिलाई नैसर्गिकता ठान्छन्। म नियति सम्झेर माफ गरिदिन्छु। हुन पनि त्यस सार्वजनिक धारामा उमेर बोकेको मान्छे भन्नु नै म मात्र हुँ। ती बुढाहरूका अभिभावकहरू कहाँ हुन्छन् कुनी, कहिल्यै देखिँदैनन्। एकजना 8-9 को केटो त्यस धारामा पानी थाप्न आउनेहरूको नाइके निकै समझदार भाषामा आफ्नो नेतृत्व देखाउँछ। तेरो गिलेन उता लैजा, तँभन्दा अगाडि आएको यो दाई। लुरुक्क परेर फुचे आफ्नो ग्यालिन हटाउँछ। म त्यो केटोको अन्डर कमान्डमा ग्यालिन भर्छु र कोठा फर्कन्छु। कोठामा खाना पकाउनु, पस्कनु र खानुसँगै हजार थरीका कुराहरू मस्तिष्कमा घुम्छन्। दिनभरिका घटनाहरू, चञ्चली सहपाठी छात्राको नाम अचानक आउँछ मलाई, सरिता। कस्तो त्यस्तो सजिलो नाम पनि दिमागमा नघुसेको, थुक्क। उसले मलाई निकै बेर बोलाउँछ। मस्तिष्कमा त्यसपछि बल्ल अरू आउन थाल्छन्, गाउँघर अनि दाजुभाउजू। सोल्टिनी झल्याक झुलुक आउँछ। भुइँको ओछ्यानमा पल्टेर क्याम्पसमा नोट गरेका कुराहरू यसो हेर्छु, केवल हेर्छु मात्रै, मन बतासिएर कता पुगेको हुन्छ। त्यसै बेला घरबेटी बुढी बरन्डामा निस्केर मलाई टेलिभिजन हेर्न बोलाउँछ। म फुरुङ्ग हुँदै काठे लिस्नो उक्लेर जान्छु। बैठक कोठाको ढोकामा पसारिएको एउटा लुते कुकुर दुईचोटि भुकेर सेलाउँछ। त्यो घरमा कुकुर पनि छ भन्ने कुरा म त्यस दिन मात्र चाल पाउँछु। आफ्नो उत्तरदायित्व निर्वाह गर्नको निम्ति पर्याप्त नैतिक प्रोत्साहन नपाएर बसेका देशका कर्मचारीहरू जस्तै लाग्छ त्यो कुकुर। कुकुरको इन्सेन्टिभ नै हुन्छ कि उसलाई केवल प्रशस्त खाना पाए भयो। ऊ त्यसबाट पनि वञ्चित भएपछि उसको दायित्व स्वतः मरेर जान्छ। म त्यो कुकुरलाई नागेर कोठाभित्र पस्छु। एकजोर बुढाबुढी सोफामा बसेर टेलिभिजन हेरिरहेका हुन्छन्। दमको रोगले गर्दा तल कहिल्यै नओर्लेका बुढा मलाई मुख चुच्चो बनाएर काठको स्टुलमा बस्न अराउँछन्। सोफामा प्रशस्त ठाउँ छँदाछँदै मलाई बस्नको निम्ति काठको स्टुल देखाउँदा एकपल्ट मन अमिलो हुन्छ। यद्यपि मलाई टेलिभिजन हेर्न दिनु नै प्रथमतः ठूलो कुरो सम्झेर निचिक्क हाँस्दै स्टुलमा बस्छु। एउटा मिठो धुन पछाडि समाचार बक्न सुरु गर्छ टेलिभिजन। राष्ट्रिय समाचार मेरो निम्ति पटक्कै नौलो हुँदैन। यो देशको मान्छेले यो देशको मान्छेलाई मार्नु माथिदेखि तलसम्मका सबैलाई अचम्म लाग्न छोडिसकेको अवस्थामा त्यो समाचार हुने भए फड्काएर अरू नै कुरा सुनौ जस्तो झर्को झर्को लागेर आउँछ। अन्तर्राष्ट्रिय समाचार केही चाख लाग्दा हुन्छन्, त्यहाँ अर्को देशको मान्छेले अर्कै देशको मान्छेलाई मारिरहेको हुन्छ। एक खोल लडाकु विमानहरू खाडीको आकाश छोप्ने गरी उडिरहेका हुन्छन्। एक बथान लडाकु ट्याङ्कहरू क्षितिज ढाक्ने गरी बढिरहेका हुन्छन्। एउटा नेता ल्याक्टनमा उभिएर भनिरहेको हुन्छ, ती सब आतङ्कवादी समस्याको समाधान गर्न पठाइएका हुन्। ए मूर्ख नेता, त्यो विमान, त्यो ट्याङ्क स्वयं एउटा समस्या हुन् भने तिनीहरूले के समाधान गर्छन् हँ? एक भारी कुरा फलाकेर मुख्य समाचारका गतिविधिहरूसँगै समाचार तुरिन्छ। मलाई अरू कार्यक्रम पनि हेरौँ हेरौँ लाग्छ, तर दमका बुढा असजिलो भन्न थाल्छन् र म टेलिभिजनमा देखिएका लासहरू, विमानहरू र ट्याङ्कहरू आँखाभरि लिएर निस्कन्छु। लुते कुकुर ढोकामा फेरि दुई खेप भुकेर सुस्ताउँछ। हप्ता दिन बित्छ। एउटा कापी गोजीमा च्यापेर लुखुर लुखुर क्याम्पस जानु, प्राध्यापनलाई मन लागे नोट गर्नु, नलागे नगर्नु जस्ता स्वतन्त्र क्रियाकलापहरूले क्याम्पसको विद्यार्थी हुनुको बोधलाई अझ विकसित बनाउँदै लैजान्छ। कुन्नी कस्तो अहमबोध हो यो मान्छेको जातलाई। एकताका स्कुल पढ्दा झोला भरिभरि किताब बोक्नु, गोजीभरि लेख्ने नलेख्ने कलम देखाएर बोक्नु, हातभरि मसी दल्नुमा विद्यार्थी हुनुको बोध। त्यस्तो लाज मर्नु अहमबोध अहिलेसम्म गएको छैन। अझ आफू अङ्ग्रेजीलाई प्रमुख विषयको विद्यार्थी हुनुको ठुलो टाउको लिएर इतिहास र भूगोलका विद्यार्थीहरूलाई अन्डरस्टिमेट गर्दै हिँड्छु। पैसा पनि टन्न गोजामा भएको भए झन् कत्रो हुन्थ्यो होला कुन्नी। थुइक्क आडम्बर। शुक्रबार बेलुकी म एकपल्ट टुल बक्समा भएको सबै सामानहरू हेर्छु। दाईले त्यत्रो लेक्चर दिनुभएको बावजुद पनि मलाई भोलिको काम सम्झँदा आङ जिरिङ्ग हुन्छ। दाईले भनेको मानसिक तयारी ममा एक पितको पनि हुँदैन। त्यस घडीमा अब अरू विकल्प छैनन् भनेर थाहा हुँदाहुँदै पनि मेरो मानसिकता जुर्मुराउँदैन। एउटा शिक्षित मान्छेको पेसालाई हेर्ने आँखा एउटै हुनुपर्छ भनेर थाहा हुँदाहुँदै पनि मेरो मानसिकता चट्टान भएर उभिँदैन। बरु कामना गर्न थाल्छु, भोलि कहिले नआओस्। मेरो त के इन्द्रदेव स्वयंको पनि केही सिप नचल्ने गरी मलाई जीवनको कहिल्यै पनि नबिर्सिने चुनौती दिँदै भोलि आएरै छाड्छ। म विरोध गर्दै स्वीकार्छु। मरिसकेका पाखुराहरूले टुल बक्स उचालेर सुन्धारातिर लाग्छु। बसभरि, बाटोभरि जसले जतासुकै हेरोस् मलाई नै हेरे जस्तो लाग्छ। मेरै टुल बक्समा हेरे जस्तो लाग्छ। जसले जुन विषयमा हाँसोस् मेरै विषयमा हाँसे जस्तो लाग्छ। जसले जे कुरा गरोस् मेरै कुरा गरे जस्तो लाग्छ।
गोस्वारा हुलाक अगाडिको चल्ती सडकको पेटीमा अरू थुप्रै जुत्ता टल्काउनेहरू हुन्छन्। कोही टल्काउँदै गरेका हुन्छन्, कोही मानिसहरूको ओहोरदोहोर हेरिरहेका हुन्छन्, कोही निहुरिएर भुइँतिर हेरिरहेको बुढो धरहरासँग हेराहेर गरिरहेका हुन्छन्। म एक छेउमा लज्जालु पाहुना झैँ बक्स बिसाएर टुक्रुक्क बस्छु। मलाई देख्न भ्याउने पल्लै लाइनसम्मका जुत्ता टल्काउनेहरू मलाई यसो हेर्छन्। उनीहरू काम सुहाउँदो कपडा लगाएका हुन्छन्। मेरो सिरीखुरी भएको एक जोर कपडा, क्याम्पस जाने कपडा, सुकिलो कपडा त्यहाँ पटक्कै मिल्दैन। मलाई झन् रोडामाथि सुते जस्तै अप्ठ्यारो हुन्छ। मनलाई दरिलो बनाउँदै बक्स खोलेर जुटको बोरामाथि सबै सामानहरू फिजाउँछु। ग्राहक आउनु र नआउनुसँग तत्काल मेरो सरोकार हुँदैन। मेरो सरोकार त्यहाँ जम्नुसँग हुन्छ, आफू अभ्यस्त हुनुसँग हुन्छ। मैले कुनै क्षण, कुनै समय, कुनै स्थानमा घर, गाउँ, आमा, भाइहरू र साथीहरू बिर्सेँ भने ठिक त्यसै बेला बिर्सेँ, त्यहीँ बिर्सेँ, भुसुक्कै बिर्सेँ। म मध्याकाशतिर सूर्य लम्कँदा खुम्चिँदै गएको धरहराको छाया जस्तै खुम्चिँदै बसिरहन्छु। मेरो नजिकमा एकजना 25-30 को समकर्मी एउटा बुढो जुत्ता तुन्दै गरेको हुन्छ। उसका अगाडि एउटा सानो 3-4 को फुचो र 5-6 की फुची जुत्ताको सोलले हानाहान गरेर खेलिरहेका हुन्छन्। तपाईँको नानीहरू? पोठापोच। ऊ मेरो जवाफ दिएर फुच्चीलाई गाली गर्छ। फुच्ची भाइको सिगान पुछिदिन्छ। म ऊ बोलेको भाषा बुझ्दिनँ, नचल भनेको हो या सिगान पुछिदे भनेको हो सोध्छु। सिगान पुछिदे भन्नुभएको हो? हँ। ऊ हरेक प्रश्नमा हँ हँ गर्छ। सायद मैले सोधेको प्रश्नै बुझेन क्यार जस्तो लाग्छ। म थच्चिन्छु। ऊ आफ्नो धुन छाड्दैन। केटाकेटीहरू उसको सातो उडाउने आवाजले ओइलाउँछन्। कतै म उसको छेउमा बसेकाले उसको व्यापारमा घाटा लाग्ला भनेर पो रिसायो कि जस्तो लागेर यसो अन्त ठाउँ हेर्छु, तर त्योभन्दा उपयुक्त ठाउँ अन्त देख्दिनँ। म फेरि त्यहीँ थच्चिँदै आँखा धरहराको टुप्पामा पुर्याउँछु। तपाईँको के नाउँ छ? नेपाली भाषा नबुझ्ने भनेर मन मारेको बेला उसको प्रश्न सुनेर म झस्कन्छु। बलदेव, उत्तर दिन्छु म। यस्तो काम गर्न आन्छ? फेरि प्रश्न गर्छ। सिक्दैछु, म भन्छु। म उसको परिचय लिन्छु। उसको नाम लामो हुन्छ, खोइ के हो, तर बोलाउने नाम बताउँछ दयाल। म एकपल्ट उसको नाम मनमा नै दोहोऱ्याउँछु, दयाल। के भाषा बोल्नुभएको अघि? म सोध्छु। मैथिली आउँछ? टाउको हल्लाउँछु, आउँदैन। हिन्दी आन्छ? म भन्छु, बुझ्छु। अब त तपाईँलाई हिन्दीमै बोलाउँछु। ऊ भन्छ, हुन्छ। गणेशले दुध पिउँदा मान्छेले हेरे झैँ ऊ मलाई मनमा डङ्गोर प्रश्नहरू लिएर हेर्छ। उसँग उसका नानीहरू पनि मलाई हेर्छन्, मेरो सामान हेर्छ, मलाई हेर्छ, अगाडि मानिसहरूको आवत जावत हेर्छ। उसका जोडी आँखा अत्यन्तै क्रियाशील हुन्छन्। म प्राय मानिसहरूको आवत जावत हेर्छु। मलाई चिन्ने कोही आउलान् कि जस्तो लागेर कता कता अप्ठ्यारो महसुस हुन्छ। आवत जावतका मान्छेहरू कोही मलाई आवश्यकताभन्दा बढी हेर्दै जान्छन्। गोस्वारा हुलाक अगाडि एउटी महिला धुस्साको बर्को गममा उडेर एउटा नाङ्लोमा खाम, छुर्पी, चुरोट, खैनी र केही पोस्टकार्डहरू फिजाएर बसेकी हुन्छ। म उसलाई हेर्छु, ऊ मलाई हेर्छ। सडकको आवत जावतले हाम्रो दृष्टिकिरणलाई टुक्राइदिन्छ, फेरि जोडिन्छ, टुक्रिन्छ, जोडिन्छ। म उसलाई हेरेर सोचिरहेको हुन्छु, मेरोभन्दा केही इज्जतिलो काम हो त्यो। तर नाफा हुँदो नै पो कति, ती सब चिजहरू त आखिर किन्नै पर्छ। ऊ नि ऊ, उसले मलाई के सोचिदियो? थुइक्क। छवटी रोपार्नेलाई मेलो धान्ने पाखुराले जुत्ता सिलाएर बस्छ, सोचिदियो। उसको काल्पनिक मनोविज्ञानले म घोचिँदै बस्छु। मेरो छेउको समकर्मी दुईजना ग्राहकहरूको सेवा गरेर पनि छुट्टी दिइसकेको हुन्छ। म उसले लिएको दाम हेर्दै बसिरहन्छु। लुङ्गीभित्रबाट एक मुठ्ठा रुपैयाँ निकालेर गन्न थाल्छ।
ऊ बीचमा पुग्दा उसका रुपैयाँ म मनमा नै गन्न थाल्छु। गनिसक्न लागेको बेला साइकलको घन्टी मेरै नजिकमा आएर बज्छ। दाई हुन्छन् उनी। साइकलबाट ओर्लेर मेरो छेउमा धुलोको पनि कुनै पूर्वाह नगरी डम्म बस्दै बोल्नुहुन्छ। सब थोक ठिक छ? कोठा, क्याम्पस, अनि आज कतिजना ग्राहक आए? यो प्रश्नको जवाफ मेरो घिच्चे हाँसो मात्र हुन्छ। एकजना पनि आएनन्? तिम्रो बसाइ नै जुत्ता टल्काउन बसेको होइन कि यो अगाडिका सामानहरू बेच्न बसे जस्तो छ। यो काम गर्नको निम्ति आवाजले विज्ञापन गर्न आवश्यक छैन, केवल आँखाले तान्नुपर्छ। तिम्रो आँखाले ग्राहकहरूलाई यसरी हेर्नुपर्छ कि अन्त गइसकेको ग्राहक पनि तिम्रोमा आओस्। दाई मलाई यी कुराहरू गर्दै गर्दा एकजना ब्रिफकेस समातेको भलाद्मी देखिने ग्राहक हामी भएतर्फ आउँछ। मेरो छेउको सहकर्मी आफ्नो छोराछोरीलाई कुन्नी के के भनिरहेको हुन्छ। ग्राहक सिधै हामी कहाँ आउँछ। आउनुहोस्, बस्नुहोस् आरामले। ब्रस मात्रै गरौँ कि पलिस पनि गरिदिउँ? दाई मजाले प्रश्न गर्नुहुन्छ। ऊ जुत्ता फुकाल्दै भन्छ, पलिसै गरिदेऊ। दाईका हातहरूमा अन्तरात्मादेखि मुर्रिएर आएको जाँगर देखिन्छ। उनी मसिन जस्तै गरी फटाफट जुत्ताका लेसहरू खोल्छन्। उनका हातमा ब्रस, पलिस र पाउडरहरू एक साथ नाच्छन्। म हेरेको हेरै हुन्छु। ग्राहकले दुईपल्ट हाई काट्दा उसका जुत्ताहरू चम्किसकेर पनि लेस बसिसकेका हुन्छन्। कति हो? ग्राहक सोध्छ। दिनुहोस्, तपाईँको इच्छाले दिनुहोस्, 10, 15, 20, 30 जति हुन्छ। दाई फटाफट उत्तर दिनुहुन्छ। ऊ 20 रुपैयाँ दिएर जान्छ। ल राख यो पैसा। मान्छे हेरेर कुरा गर्नुपर्छ, बुझ्यौ? उसलाई बढीभन्दा झगडा मचाउने खालको थिएन, तथापि हामीले धेरै भन्नु पनि हुँदैन, बुझ्यौ? जति दिन्छ उसको इच्छाले दिन्छ र बढी नै दिन्छ, तर 50 रुपैयाँभन्दा बढी लिनु राम्रो होइन। सामान्य मान्छेलाई खास दाम अस्ति मैले भने नि तिमीलाई, त्यो बताउनुपर्छ। प्राय बार्गेनिङ गर्छन् भने त्यसबेला 1 रुपैयाँ घटाइदिनुपर्छ। बोल्दा नम्र भएर बोल्नुपर्छ। कसैले विद्यार्थी हो भनेर सोधिहाल्यो भने हो भनिदिनुपर्छ। तिमी यहाँ हातमुख जोड्ने मेलो मात्र गरिरहेका छैनौ, न समय कटाउने मेलो नै। ऊ हेर त, अर्को एकजना ग्राहक आउँदैछ। आउनुहोस् तै आउनुहोस्, यहाँ आरामले बस्नुहोस्। के गरौँ, ब्रस मात्रै गरिदिउँ कि पलिस पनि लगाइदिउँ? ग्राहक जुत्ता फुकालेर अगाडि बढाउँछ। दाई मलाई ती जुत्ताहरू दिदी भन्नुहुन्छ। ल तिमी गर, म हेर्छु। दाईले अगाडिदेखि भनेका र गरेका हरेक क्रियाकलापहरूले म भित्र एउटा आत्मविश्वास जाग्न थालेको हुन्छ। ग्राहकको जुत्ता निसङ्कोच उठाउँछु, लेस खोल्छु। मलाई तरिका थाहा भइसकेको हुन्छ, यद्यपि हात बसेका हुँदैनन्। ब्रस लगाउनु, जुत्ता समाउनु, ब्रस गर्नु अनि पलिस लगाउनुमा आवश्यकताभन्दा बढी समय लाग्छ। दाई बीचबीचमा यसरी, होइन होइन यसरी भन्दै सिकाउनुहुन्छ। ग्राहक जिज्ञासु आँखाले मलाई हेरिरहेको हुन्छ। भाइ भर्खरै सिक्दै गरेको हो कि क्या हो? प्रश्न गर्छ। दाई जवाफ दिन्छन्, हो, ऊ भर्खर सिक्दैछ। खैर केही छैन, हजुरको जुत्तालाई चाहिने टल्किनु होइन, टल्किन्छ बस। उसलाई पुग्ने भन्दा बढ्ता उत्तरदायी हुन्छ। ग्राहक चुप बस्छ। मेरा हातहरू सुस्तरी यद्यपि तरिकाबद्ध चलिरहेका हुन्छन्। अन्ततः जुत्ता टल्केरै छाड्छ पूर्णाङ्क ल्याएर। दाई बोल्छन्, वेल डन। ग्राहक झस्केको मुद्रामा एकपल्ट दाईले पुलुक गर्छ र बोल्छ, कति हो? दाई जवाफ दिन्छन्, 11 रुपियाँ दिनुहोस्। यति जाबो गरेको पनि 11? ल ल ल, 10 दिनुहोस्। ऊ 10 रुपियाँ दिएर बाटो लाग्छ। दाई अघिकै कुरो अगाडि बढाउँछन्। अघि भन्दै थिएँ नि, हामी समय जिस्काउन मात्रै यो काम गरेका छैनौँ। सबैभन्दा ठुलो कुरो त के हो थाहा छ? हामीले गरेको यो काम देशलाई, देशको बेरोजगारलाई र देशको पद्धतिलाई एउटा चुनौती हो, व्यङ्ग्य हो, एउटा विशाल र सशक्त व्यङ्ग्य। दाईका यी कुराहरूले म भित्रको आत्मविश्वास हुर्केर बलिष्ठ हुन्छ।
अब उपरान्त म खुम्चनु पर्ने कुनै कारण हुँदैन। अब उपरान्त म छाती खोलेर रगत बगेका पाखुराहरूले टुल बक्स उचाल्न सक्छु। अब उपरान्त म र मेरो पेसाको परिचय दिनको निम्ति जिब्रो बटार्नु पर्दैन। अब उपरान्त सोधोस् कसैले, तिमी किन यस्तो काम गर्छौ? ढाड मस्किने जवाफ निश्चित पाउनेछ उसले। नयाँ विचार, नयाँ जोस र नयाँ जाँगर म भित्र रोपिराखेर साइकलको घन्टी बजाउँदै हुलभित्र पस्छन् दाई। मेरो छेउको समकर्मी आँखाभरि जिज्ञासा लिएर मलाई हेरिरहेको हुन्छ। उसका नानीहरू उसको पिठ्यौँमाथि चढ्न खोजिरहेका हुन्छन्। म सोच्छु, उसकी श्रीमती कता गई होली, मरेकी क्या हो? तर मेरो जिज्ञासा शब्दमा बोल्दैनन्। बिहानसम्म ग्राहकहरू छेउ पर्दासम्म पनि कुम्लो पर्ने मन अब खुलेर विज्ञापन गर्न थाल्छ। आउनुहोस् आउनुहोस्, आरामले बस्नुहोस्, ब्रस मात्रै गरिदिउँ कि पालिस पनि लगाइदिउँ। त्यसपछिका दुई चार ग्राहकहरूलाई म मिचेरै विदा गर्छु। पश्चिम ढल्कँदै गएको घामले धरहराको छायालाई मेरो अगाडि तेर्साइदिन्छ र केही क्षणमा बिस्तारै छाया धमिलिँदै जान्छ। दिनभरिको कमाई थाहा पाइ पाइ पनि एकपल्ट मजाले गन्न मन लाग्छ। आफ्नो पौरखले, आफ्नो पाखुरीले र आफ्नो पसिनाले निथ्रुक्क बिसेका नोटहरू गनिसकेर खल्टीभित्र हाल्छु। लाइनका समकर्मीहरू पातलिँदै जान्छन्। मेरो छेउका दुईटा नानीहरू बाबुलाई पछ्याउँदै परतिर पुगेका हुन्छन्। मेरा आँखाहरू अनायासै एकपल्ट धरहराको टुप्पालाई हेर्न पुग्छन्। बुढो धरहरा आफ्नो बैंस सम्झेर लोलाइरहेको हुन्छ। आदरणीय श्रोता, यहाँहरूलाई कस्तो लाग्दैछ मृत सहर? सम्भव भएमा टिप्पणी गर्नुहोला। फेरि भेटौँ।